परमेश्वर पितालाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। जसरी बुद्धि पैतृक धन झै असल कुरा हो र घामको उज्यालो देख्नलाई यसले फाइदा गर्दछ, जसरी रुपैयाँ पैसा एउटा आश्रय हो, तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमानी मानिसको प्राण जोगाइराख्दछ भनी परमेश्वर भन्नुहुन्छ। यस समय परमेश्वर तपाईको निम्ति अत्यन्तै महत्त्वपूर्ण शिक्षा, जो संसारको कुनै बहुमूल्य रत्न, धन सम्पत्तिले किन्न नसकिने वचन मार्फत शिक्षा दिँदै हुनुहुन्छ। परमेश्वरको यो वचन शिक्षा तपाईले अहिले सुन्दा सामान्य लागे पनि याद गर्नुहोस्, यो हरेक वचन हाम्रो जीवनमा प्रयोग भइरहेको हुन्छ, किनकि यो संसार परमेश्वरले वचन मार्फत बनाउनु भएको छ। त्यसैले हरेक वचन जान्दछौ त वचनले हामीलाई बचाउँदछ र परमेश्वर यहाँ यसरी भन्नुहुन्छ, परमेश्वरको भयमा बस्नु, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भूल गर्दैछौ भने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसै गरी धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। जब तिमी परमेश्वरसित भाकल गर्दछौ, त्यो पूरा गर्नमा विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पूरा गर। भाकल गरेर पनि पूरा नगर्नु भन्दा त भाकल नगरेको अझ असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलगाओस्। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन? धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्। यसकारण परमेश्वरको भय मान, धन सम्पत्ति व्यर्थ हुन्। यदि तिमीले एउटा जिल्लामा गरिबीहरूको अत्याचार भएको र तिनीहरूका न्याय र हक इन्कार भएको देख्यौ भने अचम्म नमान, किनभने हरेक अधिकारमाथि अझ ठूलो अधिकारी खटाइएको हुन्छ र ती भन्दा अझै ठूला अधिकारीहरूले तिनीहरूमाथि हेरविचार गर्दछन्। जमिनबाट उब्जेका सबैले लिन्छन्, राजा स्वयंले खेतबाटै लाभ उठाउँदछन्। जसले रुपैयाँ पैसाको माया गर्दछ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसित कहिल्यै सन्तुष्टि हुँदैन। यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्दछ तब खाने मुखहरू पनि धेरै बढ्दछ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्ति अरू के लाभ हुन्छ र? परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रा दिँदैन। मैले सूर्यमुनि एउटा दुःखदायी खराब देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेन। मानिस आमाको गर्भबाट नाङ्गै आउँदछ र जसरी आउँदछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लाग्न सक्ने केही लैजाँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँदछ त्यसरी नै फर्की जाँदछ। त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावामै खेर जाँदछ। त्यसैले आफ्नो सारा जीवनकाल ठूलो नैराश्य, कष्ट, रिसराग र अन्धकारमा बिताउँदछ। तब मैले यो थाहा गरे कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो।
यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसले आफ्नो भागमा ग्रहण गर्न र आफ्नो कामका खुसी रहन दिनुहुन्छ, त्यो परमेश्वरको वरदान हो। त्यसैले आफ्नो जीवनका दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु, जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ, जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्नो 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृतक संस्कार पनि पाएन भने म भन्दछु कि त्यो भन्दा त तुइएको बालकको दशा अझ असल हुन्छ। परमेश्वर भन्नुहुन्छ, यो तुइएको नानी व्यर्थमा जन्मन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाम ढाक्दछ। यसले कहिल्यै घाम देखेको हुँदैन अथवा केही कुरा जानेको पनि हुँदैन, तैपनि त्यस मानिसको भन्दा यसको विश्राम असल हुन्छ। यदि मानिस 2000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको सुख भोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा सबै एउटै ठाउँमा जाँदैनन् र मानिसको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तैपनि त्यसको भोक कहिल्यै मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ? अरूको सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनु अरूको कुराको लोभ गरिरहनु भन्दा असल छ। त्यो पनि व्यर्थ र बतासलाई देखेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिएकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। जति धेरै कुरा त्यति नै कम अर्थ हुन्छ। त्यसले कसैलाई के लाभ हुन्छ र? किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँदछ त्यसलाई के कुरोको असल छ भनी कसले जान्दछ र? त्यो मारी गए पनि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? बुद्धिको श्रेष्ठता असल नाउँ अति सुगन्धित अत्तर भन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिन भन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हँसी भन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नु भन्दा अझ असल हो। भाँडा मुनि पड्कने काँडाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थ नै हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँदछ र घुसले हृदयलाई भ्रष्ट पार्दछ। कुनै कामको सुरु भन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारणा गर्नु अहंकारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै रिसाउनु, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरू भन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। बुद्धि पैतृक धन झैं असल कुरो हो र घामको उज्यालो देख्नलाई यसले फाइदा गर्दछ। जसरी रुपैयाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमानी मानिसको प्राण जोगाइराख्छ।
परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसैले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहौ र धेरै बुद्धिमान पनि नहौ। तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहौ। तिमी किन अकालमै मर्ने? एउटालाई समाति राख्नु र अर्कालाई छोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्दछ त्यो मानिस सबैदेखि अलग्गै बस्छ। बुद्धिमानीले बुद्धिमान मानिसलाई सहरहरूका 10 जना शासक भन्दा शक्तिशाली तुल्याउँदछ। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। मानिसले भनेका सबै कुराहरूमाथि ध्यान नदेऊ, नत्र त तिम्रो नोकरले तिमीलाई सरापेको तिमीले सुन्नेछौ, किनभने तिमीले कतिचोटि अरूहरूलाई सरापेका छौ त्यो तिमीलाई मनमा नै थाहा होला। यी सबै कुरा मैले बुद्धिद्वारा जाँच गरेर भने। बुद्धिमान हुनलाई मैले निश्चय गरेको छु, तर यो मनबाट टाढै रह्यो। बुद्धि जे नै भए तापनि यो महान र प्रगाढ छ, कसले यसको आविष्कार गर्नेछ र? यसकारण मैले बुद्धि र घटना पछिका कारणहरू खोज तलास गर्न मेरो मन लगाए र दुष्टताको मूर्खता र मूर्खको पागलपन बुझ्न इच्छा गरे। त्यस स्त्री जो एउटा पासो छे त्यसलाई मृत्युभन्दा तितो मैले भेट्टाए। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्दछ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छे। उपदेशकले भन्दछन्, मैले जे पत्ता लगाएको छु सो सुन। एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटना पछिका कारण पत्ता लगाउन खोजिरहँदा मैले 1000मा एउटा सोझो मानिस भेटाए, तर 1000मा एउटा सोझी स्त्री भेटाइन। यो मात्र मैले भेटाएको छु। परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ। बुद्धिमान मानिस जस्तै को छ र? यी कुराहरूको व्याख्या कसलाई थाहा छ र? बुद्धिले मानिसको अनुहार उज्यालो बनाउँदछ र त्यसको कठोर अनुहार बदलिदिन्छ। परमेश्वरलाई धन्यवाद। र यस समय परमेश्वर तपाईँको निम्ति यस अत्यन्तै स्वर्गको शक्तिशाली वचनद्वारा बुद्धि ज्ञानको अभाव थियो भने पनि दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। र यसै वचनद्वारा तपाईँहरूमा बुद्धि, ज्ञान, आशिष, चङ्गाई, उन्नति, प्रगति, घर परिवारमा सुख, शान्ति, आनन्द परमेश्वर पिताले दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। यीशु मसीहको नाउँमा।